सरकारले कूटनीतिक पहल थाल्नु पर्यो। यो 1934 देखिको इस्यु हो।
लिम्पियाधुरा नेपालको हो, लिम्पियाधुरा नेपालको हो,
लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो।
नेपालको हो,
सरकारले कूटनीतिक पहल थाल्नु पर्यो। लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। लिम्पियाधुरा हाम्रो हो, सरकारले कूटनीतिक पहल थाल्नु पर्यो। सरकार निरीह बस्न पाउँदैन। कतिन्जेल चुप बस्छ सरकार? कसको चरणमा छ सरकार? हाम्रो चुप बस्दैनौँ हामी, कोही पनि चुप नबसौँ। लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो।
रन्जु दर्शनालाई देख्ने बित्तिकै प्रहरी आएको छ। रन्जुजी, गिरफ्तार गर्दैछ प्रहरीले, बताइदिनुहोस् अलिकति विरोधको कार्यक्रम।
सरकारले कूटनीतिक पहल थाल्नु पर्यो। यो 1934 देखिको इस्यु हो। सरकारले कूटनीतिक पहल थाल्नु पर्यो। लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। सरकारले कूटनीतिक पहल थाल्नु पर्यो। सरकार निरीह बस्न पाउँदैन।
पुरुष प्रहरीले नै महिलालाई समातेको छ। हुन त दुईजना महिला प्रहरी पनि रहेछन्।
लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। सरकारले कूटनीतिक पहल थाल्नु पर्यो। सरकार निरीह बस्न पाउँदैन। लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। सरकारले कूटनीतिक पहल थाल्नु पर्यो। सरकार निरीह बस्न पाउँदैन। कतिन्जेल चुप बस्छ सरकार? कसको चरणमा छ सरकार? हाम्रो सीमा अतिक्रमण भइरहेको छ वर्षौँदेखि, दशकौँदेखि। सरकारले कदम चाल्नुपर्छ। हामी चुप बस्दैनौँ, हामी कोही पनि चुप नबसौँ। लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो।
रन्जु दर्शनाको गिरफ्तारी भएको छ। उनलाई पनि पुलिस क्लब लैजानलाई यसरी यहाँबाट प्रहरीको भ्यान तलतिर घुमेको छ। माइतीघर मण्डला प्रहरी र पत्रकारहरूको अखडा बनेको छ यति बेला। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाक्लो मात्रामा प्रहरीको उपस्थिति छ, त्यत्तिकै बाक्लै मात्रामा पत्रकारहरूको पनि उपस्थिति छ। रेखा थापा पनि केही समयमा आउने भन्ने हामीले थाहा पाएका छौँ। अबको केही ठाउँ समयमा रेखा थापाको उपस्थिति हुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ।
के बोलेको छ मैले? के गरेको छ? हामीले बदनाम के गरेको छ? होइन, तपाईँहरू कारण के छ? मलाई समातेर भन्नु न त कारण। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। गुन्डा सरकार मुर्दाबाद, देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, गुन्डा सरकार, गद्दार सरकार मुर्दाबाद, मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। देश बेच्न पाइँदैन, नालायक सरकार मुर्दाबाद। देश बेच्न किन जाने भन्नुहोस् न तपाईँ। मेरो कसुर के? सुन्नुहोस् न, मेरो गल्ती के भन्नुहोस् न। म आउँछु, म जहाँ जेल जान्छु, फाँसी दिनुहुन्छ म तयार छु।